उज्यालो नेपालका अभियन्ता भनेर चिनिएका विद्युत प्राधिकरणका कार्यकारी प्रमुख सीईओ कुलमान घिसिङको कार्यकाल समाप्त हुन अब मात्र 19 दिन बाँकी छ। यो समयमा कुलमान घिसिङको लोकप्रियता बढिरहेको छ र उनलाई उज्यालो नेपालका अभियन्ताको रूपमा पनि चिनिन्छ र उनलाई अब पनि फेरि विद्युत प्राधिकरणको कार्यकारीमा उनैलाई नियुक्ति गर्नुपर्छ भन्ने अहिले सामाजिक सञ्जालमा एउटा बहस छेडिएको छ र यही बहसका बीचमा अबको 20 दिनपछि को बन्दैछ नयाँ प्राधिकरणको सीईओ भन्ने बारेमा पनि अब अहिले चाहिँ रसाकसी सुरु भएको छ। धेरै जुन प्राधिकरणको चाहिँ अबको कार्यकारी बन्नको लागि जति इच्छुक छन् उनीहरूले अहिले ठुल्ठुला चाहिँ नेताहरूलाई भेट्ने काम पनि चलिरहेको छ। यस्तो बेलामा आखिर कुलमान घिसिङले के गरे र उनको लोकप्रियताको ग्राफ एक्कासी यति माथि आयो, आखिर उनी कहाँ चुके, कहाँनिर उनले गल्ती गरे र कहाँनिर उनले राम्रो गरे र राम्रो गर्दा आज सबै चाहिँ जनताहरूले उनलाई चाहिँ प्रशंसा गरे, उनलाई चाहिँ फेरि पनि विद्युत प्राधिकरणमा बाहुली गर्नुपर्छ, त्यहाँको सीईओ बनाउनुपर्छ, प्राधिकरणको कार्यकारी प्रमुख बनाउनुपर्छ। उनी उज्यालो नेपालको अभियन्ता हुन्, उनलाई हटाइयो भने, उनलाई चाहिँ अवकाश दिइयो भने उज्यालो नेपाल यो समाप्त हुनेछ, फेरि अन्धकारमा देश जानेछ, फेरि देशमा फेरि भ्रष्टाचारीहरू, एउटा कालो बजारियाहरू, एउटा चाहिँ विद्युत माफियाहरू फेरि सक्रिय हुनेछन् र ती माफियाहरूले फेरि नेपाली जनताहरूलाई अन्धकारमा राख्नेछन्, ती नेपाली जनताहरूलाई फेरि मारमा पार्नेछन्, ती नेताहरूलाई, ती चाहिँ बिचौलियाहरू फेरि चाहिँ विद्युत प्राधिकरणको सीईओ बने भने नेपाली जनतालाई मात्र होइन देशलाई पनि ठुलो घाटा हुन्छ भन्ने खालका बहसहरू अहिले सामाजिक सञ्जालमा छिडिएका छन्। आज हामी यी विषयमा कुरा गर्दैनौँ। आज हामी को बन्छ सीईओ अथवा चाहिँ विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कोलाई नियुक्ति गरिएला, को आउला अथवा कुलमान घिसिङले फेरि चाहिँ दोहोरिएलान् अथवा नदोहोरिएलान् भन्दा पनि आज हामी तपाईँहरूलाई सिधा सिधा के कुरा बताउन गइरहेका छौँ भन्दा कुलमान घिसिङको यो 4 वर्षीय कार्यकालमा उनले के गरे त्यस्ता कामहरू जसले नेपाली जनताले उनलाई प्रशंसा गरे। आखिर एउटा चाहिँ प्रशासक, एउटा चाहिँ कर्मचारीले सोच्यो भने देश बदल्न सक्छ भने प्रधानमन्त्रीले किन बदल्न सक्दैनन्? आखिर प्रधानमन्त्री जस्ता हाम्रा देशमा चाहिँ सिंहासनमा बसेका व्यक्तिहरू भ्रष्टाचारमा किन लुप्त छन्, किन भ्रष्टाचारीहरूको संरक्षण, किन माफियाहरूको संरक्षण गरिरहेका छन्? यस्तै एउटा चाहिँ सामान्य कर्मचारी कुलमान घिसिङ जस्ता एउटा सामान्य कर्मचारी, एउटा चाहिँ निष्ठावान, एउटा चाहिँ राष्ट्रसेवक कर्मचारीहरूलाई किन हाम्रा नेपालका चाहिँ राजनेताहरूले, राष्ट्र प्रमुखहरूले चाहिँ चयन गर्न सक्दैनन्? यस्तै यस्तै कुराहरू अहिले चाहिँ सामाजिक सञ्जालमा बहस छेडिएका छन्। यद्यपि हामी यी कुराबाट अलिक पर नै रहन्छौँ र तपाईँहरूलाई हामी कुलमान घिसिङको यो चाहिँ कार्यकाल 4 वर्षको जुन कार्यकाल थियो त्यो कार्यकालमा उनले के के त्यस्ता चाहिँ राम्रा काम गरे, के के त्यस्ता नराम्रा कामहरू गरे, आज हामी त्यसको बारेमा तपाईँहरूलाई चिरफार गर्नेछौँ, जस्ताको तस्तै जानकारी दिनेछौँ। कुलमान घिसिङको कार्यकाल थपिने भने अबको 20 दिन मात्रै बाँकी छ। उनलाई अबको 20 दिन अथवा 19 दिन, अबको 19 दिनमा उनको कार्यकाल समाप्त हुनेछ यदि उनको कार्यकाल थप गरिएन भने। र यस्तो अवस्थामा उनी विद्युत प्राधिकरणबाट कुलमान घिसिङ बिदा हुनेछन्। घिसिङको बिदा हुने दिन नजिकैसँगै उनी प्राधिकरणमा दोहोरिनुपर्छ र दोहोरिनु हुँदैन भन्ने खालका दुई थरी तर्कहरू यति बेला सामाजिक सञ्जालमा आइरहेका छन्, विभिन्न समाचार सञ्चार माध्यमहरूमा पनि आइरहेका छन्। प्राधिकरणमा 4 वर्षीय नेतृत्व सम्हाल्दा चर्चामा आएका कुलमान घिसिङ अब बिदा भएर कता जान्छन् र के गर्छन् भन्ने चासो पनि धेरै मानिसहरूमा देखिएको छ। 2051 सालमा सातौं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेका घिसिङ 2073 साल भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्ति भएका थिए। चिलिमे जलविद्युत कम्पनीबाट प्राधिकरणको केन्द्रीय कार्यालयमा तानिएर जिम्मेवारविहीन बनाइएका उनलाई तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणमा ल्याएका थिए र तत्कालीन सरकार पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रहेका तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले नै उनलाई चाहिँ कार्यकारी निर्देशकमा ल्याएका थिए जुन विद्युत प्राधिकरण, र त्यहाँबाट उनको चाहिँ सफलताका यात्राहरू सुरु भएका थिए। प्राधिकरणमा घिसिङ उपस्थित हुँदासाथ कर्मचारी सङ्गठनहरू आन्दोलित थिए भने उनीभन्दा वरिष्ठ उप कार्यकारी निर्देशकहरू नियुक्ति खारेजीका लागि सर्वोच्च अदालतमा रिट लिएर पनि गएको अवस्था थियो। करिब एक महिनासम्म कुलमान अदालती प्रक्रियाले अल्मलिए र उनलाई बाधा पुर्यो। त्यसपछि अदालतले उनलाई काम गर्ने बाटो पनि खोलिदियो। उनले कार्यकाल सम्हालेको वर्षको तिहारमा विद्युत प्राधिकरणको विगतमा जस्तो झिलिमिली बत्ती नबाल्नु भन्ने सूचना निकालेन।
जब उनी चाहिँ पहिलो कार्यकारी बने त्यसको त्यो वर्ष नै उनले चाहिँ उज्यालो नेपालको अभियानलाई सार्थकता दिए। पहिलो तिहारमा झिलिमिली नै पारिदिए। सधैँ विगतका तिहारहरू अन्धकारमा हुन्थे, झिलिमिली हुँदैन थिएन। हरेक दिन चाहिँ 17-18 घन्टा लोड सेडिङ हुन्थ्यो। जब उनी कार्यकारी प्रमुखमा नियुक्ति भए, निर्देशकमा नियुक्ति भए, तब उज्यालो नेपालको प्रारम्भ सुरु भयो र त्यही वर्षको तिहारमा झिलिमिली बत्ती नबाल्नु भनेर उनले विज्ञप्ति निकालेनन्। यसको अर्थ नेपालमा अब झिलिमिली बत्ती बाल्नुहोस् तिहारमा भन्ने खालको सङ्केत आयो। त्यस्तो सूचना नआउनुको कारण थियो लोड सेडिङ हटाउने योजनाको उनको परीक्षण थियो र यही नेराबाट घिसिङको नाम एकाएक आम जनमानसमा चर्चामा आउन थालेको थियो। हिउँदमा 18 घण्टासम्म लोड सेडिङ भोगिरहेका जनतालाई उज्यालो दिइरहने योजनामाथि त्यस वर्षको लक्ष्मी पूजाका दिनमा काठमाडौँमा परीक्षण गरियो र तिहार लगत्तै काठमाडौँलाई लोड सेडिङ मुक्त घोषणा गरियो। त्यसपछि भक्तपुर पोखरा हुँदै देशभर नै लोड सेडिङ तालिका निकाल्ने काम बन्द गरियो। त्यसपछि 2075 वैशाखमा उद्योगीहरूमा पनि लोड सेडिङ हटाएर प्राधिकरणले मुलुकलाई लोड सेडिङ मुक्त घोषणा गरिदियो। कति वर्षसम्म लोड सेडिङ भोग्नुपर्छ भन्ने अन्यल भइरहँदा कुलमानले 2 महिनामै गरेको कामले विगतमा बदनाम भइरहेको प्राधिकरणको छवि एकाएक उज्यालो बन्यो। अरूले चमत्कार भने पनि कुलमानले लोड सेडिङ हट्नुलाई विज्ञान, व्यवस्थापन र सुशासनसँग जोडेर भन्छन्। यो सरकारको मार्गदर्शन र प्राधिकरणको समग्र टिमको योगदानको प्रतिफल नै उज्यालो नेपाल हो। वर्षयाममा लोड सेडिङ हटेको घोषणासँगै प्राधिकरण पूर्व अधिकारीले हिउँदमा खोलामा पानी सुकेपछि अब के हुन्छ, फेरि चाहिँ लोड सेडिङ बल्झिने हो भन्ने खालका कुराहरू पनि गरे, तर पूर्व अनुमान गरेका थिए। तर कुलमानले त्यो चुनौतीलाई सधैँका लागि पार लगाइदिए र उज्यालो नेपाल सदाको लागि बनाइदिए। अब प्राधिकरणलाई लोड सेडिङ हटाइयो भनेर सन्तोष मानेर बस्ने अवस्था छैन। कुलमानले भन्छन्, हामीले पाएको एउटा सफलता नै अर्को सफलता प्राप्त गर्ने चुनौती हो। एउटा टाकुरो चढेर आनन्द मान्न सकिन्न, अझै धेरै अग्ला टाकुराहरू चढ्न बाँकी छ, कुलमान घिसिङले भन्ने गर्छन्। आखिर उनको चाहिँ यो उग्लँदो ग्राफ कसरी भयो, आज हामी तपाईहरूलाई यही विषयमा जानकारी दिन्छौँ, जसले गर्दा उनको चाहिँ यो करियरमा यस्तो चाहिँ राम्रो चाहिँ छवि बनाउन सफल भए। उग्लँदो नाफाको ग्राफ उनीमाथि छ। कुलमानले नेतृत्व गरेको 4 वर्षमा प्राधिकरण व्यवसायिक रूपमा सफलता उन्मुख भयो। उनले विद्युत उत्पादन बढाउने र चुहावट घटाउनेदेखि ग्राहकसम्म पहुँच बढाउनेसम्मका काम यो अवधिमा विगतको भन्दा तीव्र गतिमा कुलमान घिसिङको पालामा भयो। यसले गर्दा प्राधिकरणको अवस्था सुध्रियो भने प्रसारण लाइन विस्तारसहित सुशासन काम गर्ने र संस्थालाई नाफामा लैजाने मामिलामा पनि विद्युत प्राधिकरण अरू सार्वजनिक संस्थाभन्दा अब्बल देखियो। 4 वर्षअघि प्राधिकरणका सञ्चालक खर्च पनि जुटाउन नसकेर निरन्तरको घाटा सञ्चित नोक्सानीबाट भासिँदै थियो। तर आर्थिक वर्ष 2067-68 सम्मको सञ्चित घाटा करिब 27 अर्ब रुपियाँ सरकारले बिहोरेको थियो। तर आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा सञ्चित यस्तो घाटा फेरि 34 अर्ब 61 करोड रुपियाँ पुगेको थियो। आर्थिक वर्ष 72-73मा मात्रै प्राधिकरणले 8 अर्ब 89 करोड रुपियाँ खुद घाटा सहेको थियो। कुलमान नेतृत्वमा आएको वर्ष 2073-74मा प्राधिकरणले 1 अर्ब 47 करोड रुपियाँ खुद नाफा नै कमाइदियो। उनको पहिलो कार्यकालमै यस्तो नाफाको ग्राफ बढाइदियो र त्यही घुम्तीबाट प्राधिकरण घाटाबाट नाफातर्फ मोडियो र अहिले लगातार नाफामा आइरहेको छ। आर्थिक वर्ष 2074-75मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 2075-76मा करिब 9 अर्ब 81 करोड मुनाफा कमाएको प्राधिकरणले आर्थिक वर्ष 2076-77मा करिब 11 अर्ब रुपियाँ खुद नाफा कमाउन सफल भयो। यो उनको नाफाको ग्राफ हो। त्यसैले प्रतिफल स्वरूप 4 वर्षमा प्राधिकरणले ब्याजसहित 35 अर्ब रुपियाँ सञ्चित घाटा भुक्तान गर्यो र 5 अर्ब सञ्चित नाफामा जम्मा गर्यो। घाटाको कलङ्क अन्त्य गरेर नाफाको युग सुरु गरेको प्राधिकरण विगतका वर्षमा सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्था बन्यो। संस्था बलियो भएपछि अब प्राधिकरणलाई चाहिने विदेशी ऋणको जमानीमा सरकार बस्नै नपर्ने भएको छ। अब दाताहरूले ऋण दिन प्राधिकरणलाई नै विश्वास गर्न थालेका छन्। आफ्नै संस्थागत जमानीमा बहुपक्षीय वित्तीय संस्थाहरूबाट ऋण लिन सक्ने अवस्थामा अहिले चाहिँ विद्युत प्राधिकरण पुगेको छ। उनको पालामा चुहावट घट्यो र खपत पनि वृद्धि भएको छ। त्यो बेला प्राधिकरणमा चरम नोक्सानी जानुको एउटा मुख्य कारण थियो चुहावट नियन्त्रणमा भएको कमजोरी पनि प्रमुख कारण थियो। प्राधिकरण तथा गैर प्राधिकरण कारणले आर्थिक वर्ष 2072-73 मा 25.78% विद्युत चुहावट थियो, तर आर्थिक वर्ष 2073-74 देखि चुहावट घटाउने अभियान सुरु गरियो, जस मार्फत पहिलो वर्ष चुहावट 22.9% मा झर्यो। यसले गर्दा कुलमानको ग्राफलाई ह्वात्तै बढाउन मद्दत गर्यो। यसरी 4 वर्षमा करिब 11% चुहावट कम हुँदा प्राधिकरणलाई वित्तीय रूपमा करिब 8 अर्ब रुपैयाँ फाइदा पुग्न आयो। चुहावट घटाएर नाफातर्फ लम्किएको प्राधिकरणले विद्युत खपत बढाउने यो अवधिलाई महत्त्वपूर्ण सफलता हात पार्न सक्यो। त्यसैगरी आर्थिक वर्ष 2072-73मा वार्षिक विद्युत खपत 3 अर्ब 71 करोड 58 लाख युनिट थियो र यो खपत दर आर्थिक वर्ष 2071-72मा भन्दा पनि त्यो वर्ष विद्युत उपयोग करिब 0.7%ले कम थियो। त्यति बेला लोड सेडिङ हुने भएकाले एकजना व्यक्तिले वर्षमा औसत 131 युनिट मात्र विद्युत खपत गर्दथ्यो, तर त्यसयता विद्युत खपत लगातार बढेको बढै छ। आर्थिक वर्ष 2073-74 को कुल विद्युत खपत 4 अर्ब 77 करोड 38 लाख युनिट थियो। 2074-75 मा 5 अर्ब 55 करोड 73 लाख युनिट भयो र 2075-76 मा कुल खपत 6 अर्ब 23 करोड 81 लाख र 2067-68 मा पुगेर कुल खपत 6 अर्ब 52 करोड 87 लाख युनिटमा पुग्यो। अहिले एकजना व्यक्तिले 245 युनिट विद्युत खपत गरिरहेका छन्। तथ्याङ्क अनुसार 4 वर्षमा विद्युत उपयोग 80% बढेको छ। त्यसैगरी कुलमानको पालामा विद्युतको पहुँच विस्तार भयो। विद्युत प्राधिकरणको प्रसारण लाइन मार्फत विद्युत सेवा पहुँच विस्तारमा पनि महत्त्वपूर्ण काम गरेको छ र यही 2072-73 मा ग्राहक सङ्ख्या 29 करोड 69 लाख 575 थियो भने पछिल्लो 4 वर्षमा यो सङ्ख्या करिब 42% बढेको छ। आर्थिक वर्ष 2076-77 मा कुल गार्हस्थ सङ्ख्या 48 लाख पुगेको छ। 73% जनतामा ग्रिड मार्फत विद्युत सेवा पुगेको अवस्थामा प्राधिकरणमा घिसिङले प्रवेश भएको थियो र हाल त्यस्तो जनसङ्ख्या 86% पुगेको छ। 4 वर्षभित्र थप 23% जनसङ्ख्यामा राष्ट्रिय प्रसारण मार्फत बिजुली सेवा पुगेको छ। यसका लागि प्रसारण लाइन विस्तारको काममा पनि तीव्र गतिमा भएको छ। आर्थिक वर्ष 2072-73 सम्ममा 66 केबी र सोभन्दा माथिका प्रसारण लाइन लम्बाइ 2911 सर्किट किलोमिटर रहेको थियो। आर्थिक वर्ष 2076-77 सम्ममा 66 केबी र सोभन्दा माथिका प्रसारण लाइन लम्बाइ करिब 4275 सर्किट किलोमिटर पुगेको छ। यो करिब 47% बढी हो। 4 वर्ष अघिसम्म ग्रिड सबस्टेसनहरूका क्षमता करिब 2223 मेगावाट बराबरको रहेको थियो। हाल यो क्षमता 4161 मेगावाट बराबरको छ र यो 4 वर्ष अगाडिको भन्दा करिब 87% बढिरहेको छ। 4 वर्ष अघि करिब 26,000 वितरण ट्रान्सफर्मर प्रणालीमा जडान भएको थियो भने जसको कुल क्षमता करिब 2600 MVA थियो। हाल वितरण ट्रान्सफर्मरहरू करिब 35,500 पुगेका छन् भने जडित क्षमता करिब 3500 MVA पुगेको छ। यो 4 वर्ष अघिको भन्दा करिब 36% बढिरहेको छ। 4 वर्ष अघि भारतबाट कतैया, कुसाहा, गण्डक, रामनगर, लालपुर, टनकपुर र ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट करिब 350 मेगावाट मात्रै विद्युत ल्याउन सकिने अवस्था थियो। अहिले कुसाहा कटैया दोस्रो सर्किट तयार भएको छ। रक्सोल परवानीपुर 132 केबी प्रसारण लाइन निर्माण बनेको छ। ढल्केवरमा 400 220 केबी सब स्टेसन निर्माण सम्पन्न भइसकेको छ भने मुजफ्फरपुर 400 केबी प्रसारण लाइन 400 केबी चार्ज हुने चरणमा पुगेको छ। टनकपुरमा 220 132 केबी 50 MVA को ट्रान्सफर्मरलाई स्तरोन्नति गरी 100 MVA बनाइएको छ। यो कुलमान घिसिङको कार्यकालको एउटा सफलता हो। 4 वर्षमा 300 मेगावाटबाट भारतसँग बिजुली सञ्चार क्षमता 1200 मेगावाट थप भएर 1500 मेगावाटमा पुगेको छ। बिजुली निर्यात गर्ने योजनाका साथ अघि बढेको प्राधिकरणलाई यी पूर्वाधारले भारतमा बिजुली बेच्न सहज हुनेछ। 456 मेगावाटको तामाकोशी लगायतका आयोजना सम्पन्न हुनासाथ नेपालले वर्षातमा बिजुली विद्युत निर्यात गर्न सक्ने अवस्था आएको छ। बुटोल गोरखपुर 400 केबी उत्तर अन्तर्देशीय प्रसारण लाइन बनाउन सुरु गर्न लागि छ भने रूपन्देहीको मनिहियादेखि उत्तर प्रदेशको सम्तिया जोड्ने 132 केभी प्रसारण लाइनको निर्माण पनि सुरु भएको छ। इनरुवा पुणिया र लम्की बरेली 400 केभी प्रसारण लाइन तथा कोहलपुरदेखि उत्तर प्रदेशसम्मको नानपारा जोड्ने 132 केभी प्रसारण लाइनको सम्भाव्यता अध्ययन पनि अहिले सकिएको छ। यस्ता पूर्वाधार बनेपछि भारतसँग बङ्गलादेशको नेपाली बिजुली बजारको सुनिश्चितता हुनेछ। नेपालको जलविद्युतमा लगानी बढ्ने अपेक्षा पनि गरिएको छ। नेपाल र चीनबीच पनि रातोमाटे रसुवागढी केरुङ 400 केभी प्रसारण लाइन निर्माणका लागि प्राधिकरण र स्टेट ग्रिड चाइनाबीच समझदारी पत्रमा हस्ताक्षर भएर नेपालतिरको लाइनको सम्भाव्यता अध्ययन अहिले भइरहेको अवस्था छ। अब यो लाइनको कार्यान्वयन गर्न लगानीको ढाँचा तयार गरी अगाडि बढाउने योजना छ। आन्तरिक विद्युत आपूर्तिका लागि विभिन्न नदी करिडोरमा पनि प्रसारण लाइन बनाउने क्रम बाँकिएको छ। यो 4 वर्षका बीचमा भारतबाट आयात हुने बिजुलीको मात्रा बढेको अवस्था छ, तर देशमा हुने कुल खपतमा आयातित विद्युतको हिस्सा भने अहिले घट्दै गएको अवस्था छ। 4 वर्षअघि कुल खपत हुने मध्ये करिब 35% विद्युत भारतबाट आयात गर्नुपर्ने अवस्था थियो, तर विद्युत खपत 80%ले बढ्दा पनि अहिले उपलब्ध विद्युतमा आयातित बिजुलीको हिस्सा 22% छ। यो वर्षबाट यो अंश 5 देखि 10% मात्र रहने अनुमान छ। प्राधिकरणले गत आर्थिक वर्ष 2067-68मा 10 करोड 70 लाख युनिट विद्युत निर्यात गर्ने पनि गरेको थियो। यो गत वर्षको आयातको 6% बराबरको हो। त्यसैगरी कुलमानको पालामा विद्युत उत्पादन बढ्यो र वितरण स्मार्ट सिस्टमतिर अहिले चाहिँ चलिरहेको छ। यो 4 वर्षको अघि नेपालमा कुल 801.7 मेगावाट जलविद्युत उत्पादन भइरहेको थियो। अहिले जलविद्युत उत्पादन 57%ले बढेर 125.7 मेगावाट पुगेको अवस्था छ। राष्ट्रिय प्रसारणमा विभिन्न स्रोतबाट उत्पादित विद्युतको सम्मिश्रण गर्ने सरकारको नीति अनुसार 25 मेगावाटको ग्रिन सोलर प्राधिकरण आफैले जडान गरी निर्माण सकिने चरणमा पुगेको अवस्था छ। भूकम्प लगायतका कारणले कुलेखानी तेस्रो 14 मेगावाट, चमेलिया 30 मेगावाट, अप्पर त्रिशुली 3 ए को चाहिँ 60 मेगावाट, अप्पर तामाकोशी 456 मेगावाट, मध्य भोटेकोशी 102 मेगावाट, रसुवागढी 111 मेगावाट, सान्जेन माथिल्लो र तल्लो गरी 57 मेगावाट गरी जम्मा 830 मेगावाटका आयोजनाहरू बन्द अवस्थामा थिए। कुलेखानी तेस्रो, चमेलिया माथिल्लो त्रिशुली 3A गरी जम्मा 104 मेगावाटका जलविद्युत आयोजनाहरू सञ्चालनमा आएका छन्। प्राधिकरणले यो 4 वर्ष बीचमा काठमाडौँ लगायतका सहरी क्षेत्रका वितरण लाइनहरू व्यवस्थापनका लागि पनि काम सुरु गरेको छ। सहर सौन्दर्य समेत असर गरिरहेका भद्रगोल तार भूमिगत गर्न पनि अहिले प्राधिकरणले थालेको अवस्था छ। यसले कुलमान घिसिङको खुसियालीको ग्राफ अथवा उनीप्रतिको वफादारिताको ग्राफ बढाइदिएको छ। बिजुलीको सहित फाइबर अप्टिकल तार केबल बिछाउन थालिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर सहरहरूमा तार भूमिगत गर्ने कार्य 4 वर्षभित्र सम्पन्न हुने भनिएको छ। देशका अन्य प्रमुख सहरहरू जस्तै पोखरा, विराटनगर र भरतपुरमा समेत तार भूमिगत गर्ने कार्य सुरु गर्ने तयारी भएको छ। थ्री फेज मिटरलाई स्मार्ट बनाइएको छ। यसले चुवाट नियन्त्रण र मिटर रिडिङ गर्न सहज भएको छ। सिङ्गल फेज मिटरलाई स्मार्ट सिङ्गल फेज मिटरले प्रतिस्थापन गर्ने सुरु पनि गरिएको छ। प्रणाली सञ्चालनमा सहज र प्रभावकारी बनाउन भार प्रेषण केन्द्रलाई प्रविधिमुक्त बनाइएको छ र ब्याकअपका रूपमा हेटौँडामा पनि भार प्रेषण केन्द्र स्थापना गरेको छ। कुलमानको पालामा प्रक्रियामा थुप्रै योजनाहरू अहिले रहिरहेका छन् प्रक्रियागत, जसमा कुलमानको कार्यकालमा काम अघि बढेका धेरै योजनाहरू छन् जो पुरा हुन अहिले पनि बाँकी रहेका छन्। प्राधिकरणले अब विद्युत खपत बढाउन विभिन्न योजनाहरू ल्याएको छ। विद्युतीय गाडी, विद्युतीय चुलो, सिँचाइ, कृषिजन्य वस्तुहरूको शीत भण्डारण, रासायनिक मल फ्याक्ट्री, डाटा सेन्टर, औद्योगिक क्षेत्रको विद्युतीकरणलाई प्राधिकरणको प्राथमिकतामा राखेर पूर्वाधार बनाइरहेको छ। देशभरमा 50वटा चार्जिङ स्टेसन राखेर प्रक्रिया अगाडि बढाएको छ। तामाकोशी 579 मेगावाट र दुधकोशी जलाशययुक्त आयोजना 635 मेगावाटको विस्तृत डिजाइन सकेर स्रोत व्यवस्थापनको काम अहिले हुँदैछ र माथिल्लो अरुण 1060 मेगावाटको सम्भाव्यता अध्ययन पुरा हुने अन्तिम चरणमा रहेको छ। अप्पर मोदी ए र अप्पर मोदी गरी 60 मेगावाट र चैनपुर सेती जलविद्युत आयोजना 210 मेगावाटको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको अवस्था छ। उत्तरगङ्गा जलाशययुक्त आयोजनाको विस्तृत डिजाइनको लागि परामर्शदाताहरू छनौट गरिँदैछ।
यीमध्ये जलाशययुक्त आयोजना बाहेक सबै नेपालीको पानी, जनताको लगानी, हरेक घर विद्युतको शेरधनी कार्यक्रम अन्तर्गत सञ्चालन हुनेछन्। अघि बढाउन लागि विभिन्न जलविद्युत तथा विद्युतीकरण परियोजनाका लागि स्रोत जुटिसकेको अवस्था छ। दुधकोशी जलाशययुक्त आयोजनाका लागि करिब 2 अर्ब, माथिल्लो अरुणका लागि करिब 1.5 अर्ब, खर्ब बुटोल लमही अत्तरिया दोधारा 400 केबी लाइनका लागि करिब 40 अर्ब, प्रदेश नम्बर 5, 6 र 7 पूर्ण विद्युतीकरणका लागि करिब 25 अर्ब र अन्य यो आयोजनाहरूका लागि करिब 50 अर्ब गरी करिब 5 खर्बको थप लगानी सुनिश्चित भइसकेको अवस्था छ। प्राधिकरणले छुट्टै डाटा सेन्टर स्थापना गरी हरेक सब स्टेसन र विद्युत गृहलाई स्वचालित रूपमा सञ्चालन गर्न सक्ने बनाउन लागेको छ। देशभरका ग्रिड एसेटको व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट सेन्टर स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। प्रणालीलाई अटोमेसन र संस्थालाई डिजिटलाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकता दिने प्राधिकरणको नीति छ। डिजिटल एनई अवधारणा अनुसार प्राधिकरणका हरेक पक्षलाई अनलाइन प्रविधिमा रूपान्तरण गर्ने काम पनि अघि बढेको अवस्था छ। अब इन्टरप्राइजेस रिसोर्स प्लानिङ, एकीकृत बिलिङ र आय सङ्कलन प्रणाली लागू हुने योजनामा छन्। त्यस्तै यो कुलमानका यी गरेका कामहरू हुन् र यस्ता कामहरू गर्दाखेरि अहिले कुलमान एउटा चाहिँ कर्मचारी एउटा चाहिँ प्रशंसाको पात्र बनेका छन्, उनको जय जयकार भएको छ। तर उनको यो 4 वर्षीय कार्यकालमा विवादको सिलसिला भने निरन्तर रहेको छ। प्राधिकरणमा 4 वर्षीय अवधि पुरा गर्न लागेका घिसिङको कार्यकाल पूर्ण रूपमा भने विवाद मुक्त भने हुन सकेन र भएन। काठमाडौँमा लोड सेडिङ हटेको घोषणा गरे लगत्तै उनी एलइडी बल्ब खरिदको विवादमा मुछिन पुगेका थिए, जसले उनमाथि नैतिक सङ्कट परेको थियो। भारतको सरकारी कम्पनीबाट एलइडी बल्ब खरिद गरेर बाँड्ने र हिउँदमा बिजुली खपत घटाउने आपूर्ति सहज गर्ने उनको योजना विवादमा परेको थियो। मन्त्री परिषदबाट निर्णय गरेर जीटीजी प्रक्रियाबाट एलइडी खरिद गर्न लाग्दा कमिसन खान लागेको आरोप लागेपछि कुलमानले भ्रष्टाचार गरेको प्रमाणित भए टुँडिखेलमा झुन्डिएर मर्न तयार रहेको अभिव्यक्ति दिएका थिए। उनी डेडिकेटेड र ट्रङ्क लाइन विवादमा केही उद्योगीहरूसँग आम्ने सामने हुनु पर्यो। उनी प्राधिकरणमा नआउँदै सुरु भएको प्रिमियर दरको डेडिकेटेड लाइनको महसुल तिर्न उद्योगीले अस्वीकार गरेका थिए। प्राधिकरणको बिल विरुद्ध उद्योगीहरू अदालत गइरहँदा लोड सेडिङ हटाउने बेलामा प्राधिकरण कर्मचारीले भैरवा लगायतका औद्योगिक करिडोरमा भुलवश ट्रक लाइन जोडिदिए। केही उद्योगीले आफू डेडिकेटेड सहरको ट्रक लाइनमा जोडिएको पत्तो पाएनन्। उद्योगको लोड सेडिङ नहट्दै दिनको 20 घण्टाभन्दा बढी बिजुली खपत गरे। केही समयपछि प्राधिकरणले करोडौंको छुट बिल पठाएपछि उद्योगीहरू आन्दोलित भए। यो आन्दोलनमा डेडिकेटेड लाइनमा आफूले मागेर जोडिएका उद्योगीहरू पनि मिसिए। प्राधिकरणले उद्योगीमाथि अन्याय गरेको आवाजहरू चर्कियो र सरकारले एक समिति बनाएर त्यसको सिफारिसका आधारमा यो महसुल विवादको समाधान गर्ने जिम्मा अहिले विद्युत नियमन आयोगलाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि प्राधिकरणलाई खपतका आधारमा टिओसी मिटर जाँचेर मात्रै महसुल उठाउन निर्देशन दिएको छ। अझै पनि कतिपय उद्योगीले प्राधिकरणले जबरजस्ती डेडिकेटेड शुल्क लगाएको भनेर विवाद झिकिरहेका छन्। यसैगरी परियोजनामा भएका अप्ठ्यारा फुकाउन फिल्डमा नै जाने घिसिङको कार्यशैलीका कारण पनि उनी कतिपय मुद्दामा मुछिन पुगे। नुवाकोटको पैरीबेसीमा बनिरहेको सब स्टेसनमा अवरोध हटाउन पुग्दा उनले स्थानीय नेता तथा दलका कार्यकर्तासँग वादविवाद गरे। कतिपयले घिसिङको यस्तो शैलीको विरोध गरे भने कतिपयले स्वागत पनि गरे। कर्मचारी सङ्गठनहरूको विरोध कुलमानले सुरुदेखि नै सामना गर्नु पर्यो। प्राधिकरणमा वर्षौंदेखि हुन नसकिरहेको नियमित सरुवाको क्रम सुरु गर्दा उनी विवादमा तानिए। मिलोमतोमा आफैले ग्राहकको मिटर बिगारेर कमाउ धन्दा चलाइरहेका कर्मचारीको जालो भत्काउन खोज्दा उनी थप विवादमा तानिए। त्यसपछि आयोजना अझै अपुरै छन् भने सेवा प्रवाह कमजोर पनि देखिएको छ। उनको कार्यकालका यो त्रुटिहरू हुन्। कुलमानले आफ्नो कार्यकालमा केही महत्त्वपूर्ण आयोजनाहरूलाई पूरा गर्न सकेनन्। भदौ 29 गते दोस्रो कार्यकाल थपिन भने कुलमानलाई सबैभन्दा बढी पछुतो 456 मेगावाटको माथिल्लो तामाकोशीको काम सकाउन नसकेकोमा हुनेछ, किनभने यो आयोजनालाई उनले गेम चेन्जर भन्दै आएका छन्। काम अन्तिम चरणमा पुगेर पनि उनको प्रयत्नले अपेक्षित नतिजा दिएन। यो आयोजना समयमै बनेको भए उनी बिदा हुनुअघि नै प्राधिकरणको सफलताको ग्राफ मात्रै उच्च हुने थिएन। नेपालले यति बेला भारतलाई ठूलो मात्रामा बिजुली बेचिसकेको हुने थियो। यसबाहेक प्राधिकरणकै सहायक कम्पनी मार्फत बनिरहेका रसुवागढी, मध्य भोटेकोशी, सानजेन जलविद्युत आयोजनाहरू पनि कुलमानको कार्यकालमा पूरा भएनन्। यी आयोजनामा ठेकेदार कम्पनीको लापरवाही र आयोजना व्यवस्थापनमा भएका कमजोरीलाई चिर्नु कुलमानले सकेनन्। विगतको भन्दा कामको गति बढे पनि कुलमान आफै यी आयोजनाको काम गराइसँग सन्तुष्ट छैनन्। 40 मेगावाटको राउघाट जलविद्युत आयोजना बोलपत्रकै प्रक्रियामा अल्झिएको छ। तनहुँ जलसहायकता जलविद्युत आयोजना 140 मेगावाट, माथिल्लो त्रिशुली 3 बी 37 मेगावाट बनिरहेका त छन्, तर यी आयोजनाको प्रगति पनि सन्तोषजनक भने पक्कै छैन। तनहुँ जलसहायकता जलविद्युतको बाँध लगायतका संरचना निर्माणको ठेक्का टुङ्ग्याउन दात्री निकाय एसियाली विकास ब्याङ्कले गरेको अनावश्यक हस्तक्षेप प्राधिकरणले टार्न सकेन। त्यसैगरी विभिन्न प्रसारण लाइनको निर्माणमा ढिलाइ भइरहेको छ। कतिपय आन्तरिक प्रसारण लाइन तथा सब स्टेसनको निर्माणका लागि गति दिन कुलमानले सकेनन्। सोलु करिडोर, कालीगण्डकी करिडोर, हेटौँडा भरतपुर बर्देघाट, सिङ्गटे, लामे साँगु, हेटौँडा ढल्केबर, इनरुवा लगायतका प्रसारण लाइन पनि उनको निरन्तरका प्रयासमा बावजुद पनि बन्न सकेका छैनन्। यस्तै लोड सेडिङ अन्त्य भए पनि वितरण लाइनमा चरम समस्या छ। हिउँदमा एक झर पानी पर्न साथ लाइन काटिने समस्या छ। जाडो मौसममा एसी र हिटरको लोड धान्न सक्ने वितरण प्रणाली विस्तार भइसकेको अवस्था छैन। तथ्याङ्कमा क्षमता विस्तार भएको देखिए पनि त्यो पर्याप्त हुन सकेको छैन। झ्याप्पा झ्याप्पा बिजुली गए पनि ग्राहकहरू हैरान छन्। कतिपय ग्रामीण क्षेत्रमा लो भोल्टेजको समस्या अझै हटेको छैन। विद्युत सुरक्षाको पाटो पनि कमजोर छ। कतै तार लत्रिने र कतै काँधमा पोल भाँचिने, काठका पोलहरू भाँचिने समस्या व्याप्त छन्। यसले गर्दा विद्युतीय दुर्घटनाहरू रोकिन भने अझै नसकेको अवस्था छ। प्राधिकरणका वितरण केन्द्रहरूको सेवा प्रवाह कमजोर छ। भनेको बेलामा फोन नउठाउनेदेखि समयमै मर्मतका सेवाहरू प्राप्त गर्न कठिन छ। अझै पनि 14% जनसङ्ख्या ग्रिडको बिजुली बाल्न नपाएर बसेका छन्। तर यति बेला भारतमा बिजुली बेच्नुपर्ने विडम्बनापूर्वक अवस्था छ। कर्णालीको करिब आधा जनसङ्ख्या अझै ग्रिडको बिजुलीको पहुँच बाहिर रहेको छ। कुलमानलाई कतिपयले लोकप्रियतामा रमाएको आरोप पनि लगाउने गरेका छन्। उनका बारेमा हुने सार्वजनिक चर्चाले उनका कमजोरीलाई ढाकिएको विश्लेषण ऊर्जा मन्त्रालयका अधिकारीहरूको छ। प्राधिकरणभित्र हुने विभिन्न खालका आर्थिक तथा प्रशासनिक चलखेललाई तोड्न नेतृत्वको काम गर्न नसकेको उनीहरूको आरोप छ। कर्मचारी परिचालनमा पनि उनले अपेक्षित नतिजा निकाल्न सकेका छैनन्। विशेष गरी प्राधिकरणभित्रको संस्थागत सुशासनको अवस्था कमजोर रहँदा उनी कुलमानले त्यसमा सुधारका लागि काम गर्न नसकेको मन्त्रालयका अधिकारीहरूको भनाइरहेको छ। गाडीहरूको दुरुपयोग, कर्मचारी युनियनमा आबद्ध दादागिरी, सहायक कम्पनीमा मोलाएको बेथुती लगायतका पक्षमा नियन्त्रण गर्न प्राधिकरण चुकेको आरोप लाग्दै आएको छ। ऊर्जाविद तथा लगानीकर्ता ज्ञानेन्द्रलाल प्रधान कुलमानले 4 वर्षमा प्राधिकरणले गुमिसकेको साख फिर्ता ल्याएको बताउँछन्। कुलमानको मेहनतलाई मूल्याङ्कन गरेर सरकारले दोस्रो कार्यकालमा पनि उनलाई दोहोऱ्याउँदा उचित हुने प्रधानको मत रहेको छ। विगतमा कतिपय माफियाहरूसँग नै मिलेर प्राधिकरणको नेतृत्व लोडसेडिङ गराइरहने पनि भविष्यमा लोडसेडिङै हुन नसक्ने गरी जग बसाउने समग्र कुलमानको कार्यकाल सफल मान्नुपर्ने प्रधानको विश्लेषण छ। प्रधान अनुसार मेहनतका बावजुदको 4 वर्षे कार्यकालमा कुलमानले केही महत्त्वपूर्ण काम गर्न भने सकेनन्। उहाँले बिजुलीको खपतको दर खासै बढाउन सक्नु भएन, त्यसका लागि गतिलो योजना पनि ल्याउनु भएन। उनी भन्छन्, डेडिकेटेडमा उद्योगीहरूलाई मारमा पार्नुभयो, रुग्न बनेका 37वटा जलविद्युत आयोजनाको उद्धार पनि गर्न सक्नु भएन। विद्युत खपत बढाउन ग्यास चुलो विस्थापन सहितका प्रभावकारी कार्यक्रम ल्याउन प्राधिकरण चुकेको प्रधानको भनाइरहेको छ। यसरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको यो विदाईको समय छ र उनको कार्यकाल अब दोहोरिएन भने उनी विदा हुनेछन् र नेपाल विद्युत प्राधिकरणबाट बाहिरिनेछ। र अहिलेसम्म उनले यी गरेका कामहरू जुन विवादमा पनि थिए, जुन राम्रा पनि थिए, जुन सकारात्मक थिए र सबैभन्दा ठुलो कुरो के थियो भन्दा लामो समयदेखि लोड सेडिङको मारमा बसेको, अँध्यारो नेपालमा बसेको नेपाल एकचोटि उनको कार्यकाल सुरु हुँदासाथ यो नेपाल, यो सिङ्गो देश राष्ट्र उज्यालोतर्फ फर्कियो र उज्यालो नेपालको अभियान त भनेर उनलाई प्रचार गरियो र उनको त्यो अभियानले नै सार्थकता पायो र आज हामी घर घरमा उज्यालो नेपालको नारा लगाएका छौँ। आज हामी घर घरमा उज्यालो बत्तीमा बस्न पाएका छौँ। हामी पहिला साँझ पर्ने बित्तिकै लाइट जान्थ्यो, 18 घन्टा लोड सेडिङको मार हुन्थ्यो, कति बेला लाइन आउँथ्यो कति बेला जान्थ्यो थाहा हुने थिएन। तर अहिले हामी ढुक्कले लाइट बाल्न पाएका छौँ, बत्ती बिजुलीको बिल हामी सजिलै तिर्न पाएका छौँ, बिजुलीको उपयोग गर्न पाएका छौँ। यो नै कुलमान दिएको, नेपाली जनतालाई दिएको सबैभन्दा ठुलो महत्त्वपूर्ण उपलब्धि हो, सबैभन्दा ठुलो खुसीका कुरा हो। यसरी कुलमान घिसिङको चाहिँ विदाई हुँदैछ। कुलमान घिसिङलाई हामी पनि चाहन्छौँ फेरि एकपटक सरकारले एक चान्स दियोस् र उनको कार्यकाललाई फेरि 4 वर्ष थप गरिदियोस् र यो सिङ्गो नेपाललाई एउटा चाहिँ अब विद्युतमा मात्र चाहिँ यो भर परेको नेपाललाई अब चाहिँ विद्युतलाई स्थापित गरेर अब चाहिँ जुन ग्यासको प्रयोग छ त्यसलाई विस्थापित गर्न एउटा चाहिँ नयाँ प्याकेज ल्याओस्, नयाँ योजना ल्याओस्, हामी त्यो चाहन्छौँ। तर कुलमान घिसिङलाई चाहिँ सरकारले पुनर्बहाली गरोस् अथवा नगरोस्, तर उनको यो कामको चाहिँ प्रशंसा भने हामी सबै नेपालीले गर्नै पर्छ र गरेका छौँ।